संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले त्रिभुवन विमानस्थललाई 24 सै घण्टा सञ्चालन गराउने घोषणा गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले एयर ट्राफिक जाम कम गर्नका लागि विमानस्थलको क्षमता बढाएर सञ्चालन अवधि थपिने बताउनु भएको हो। मन्त्री अधिकारीले सञ्चालन अवधि बढाएपछि अहिले भइरहेको एयर ट्राफिकको समस्या कम हुने दावी गर्नुभयो। विमानस्थल सञ्चालन अवधि बढेसँगै सहरको चहल पहल पनि बढ्ने र त्यसले पर्यटन व्यवसायमा थप टेवा पुग्ने उहाँको भनाइ छ। नेपालको हवाई यातायात व्यवस्थित बनाउनका लागि भइरहेका प्रयासबारे जानकारी दिँदै मन्त्री अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सन् 2019 भित्रमा सञ्चालनमा ल्याउने धारणा राख्नुभयो। विमानस्थल निर्माणसँग सम्बन्धित सबै पक्षसँग सहमति भइसकेको जानकारी दिँदै मन्त्री अधिकारीले द्रुत गतिमा काम सुरु भइसकेकाले सन् 2019 भित्र सञ्चालनमा आउने जानकारी दिनुभयो।
सम्पूर्ण तयारी गरेर म तपाईँहरूको बिचमा संसदमा मैले बताउनेछु, मैले भनेको छु, म तपाईँहरूको बिचमा बताउनेछु। त्यस दिनदेखिबाट मलाई यो काम कति भयो कि मलाई मात्रै सोध्नु, मलाई सोध्नु पर्दैन, तपाईँ आफैले सजिलैसँग एक्सेस पाउनुहुनेछ कुन कुरा कति भएको हो भन्ने। त्यो चाहिँ हामी चाहिँ मेन भन्छौँ नेसनल डेभलपमेन्टको टुरिज्म, हाइड्रो होइन, अनि पछाडि चाहिँ एग्रिकल्चर। टुरिज्म सेक्टरमा कलेजहरू, युनिभर्सिटीहरू चाहिँ हामीले डेभलप गर्नेछौँ। नेथामलाई चाहिँ डिम युनिभर्सिटीको रूपमा विकास गर्ने काम चाहिँ को सुरुवात एक महिनाभित्र नै मैले गराउनेछु, किनभने विश्वविद्यालय आवश्यक छ र गौतम बुद्ध विश्वविद्यालय, पोखरा विश्व, अरू अरू विश्वविद्यालयमा पनि टुरिज्मको पढाइलाई अलिकति लगिनेछ। त्यसमा सरकारले ती फ्याकल्टीहरूलाई चाहिँ इम्पावर गर्नको निम्ति काम गर्नेछ।
उहाँले सन् 2020मा कम्तीमा 20 लाख पर्यटक भित्र्याउने गरी काम गरिने बताउनुभयो। पर्यटन क्षेत्रको विकासका लागि सांस्कृतिक सम्पदाको पुनर्निर्माणलाई पनि आफूले प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। अहिले आफू कार्ययोजना बनाउनमा व्यस्त रहेको जानकारी दिँदै अधिकारीले केही दिनभित्रमा नै आफूले गर्ने कामको क्यालेन्डर सार्वजनिक गर्ने धारणा राख्नुभयो। उहाँले संस्कृति, पर्यटन र हवाई सम्बन्धी तीनवटा छुट्टा छुट्टै विज्ञ समूह बनाउने तयारी भइरहेको बताउनुभयो।